प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन कि त्यहाँ फेक डकुमेन्टहरू छ है, यो मुद्दा फेक हो है, त्यस्तो छँदै छैन भनेर हामी त पहिलेदेखि भनिरहेको थियौँ कि नेपाल प्रहरीमा पनि जिम्मेवारी लिएर राजनीतिक प्रभाव र प्रलोभनमा नपरिकन आफ्नो जब डिस्क्रिप्सन अनुसार टिओआर अनुसार काम गरेर देखाउनेहरू त छन्। कि हामीले त फेक डकुमेन्टको आधारमा यत्रो जनतालाई भ्रममा राखेका रहेछौँ होइन, फेक डकुमेन्टको आधारमा हामीले फ्रन्ट पेजको न्युजहरू छापेका रहेछौँ भनेर अब उहाँहरूले माफी माग्ने बेला हो। अहिले त हामीले बोल्नुपर्ने केही छैन, हामी हाँस्ने हो। यहाँ धेरैजना आफ्नो लागि वकिल र अरूको लागि न्यायाधीश भइदिनुहुन्छ होइन, त्यो अभ्यास गर्नु हुँदैन। डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ, तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि। त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन, त्यो लोकतन्त्रको पहरेदारहरू अब किन बोल्दैन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि हामीले बोल्नुपर्ने कुरा त अब केही छँदै छैन नि, किनकि हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ कि त्यहाँ फेक डकुमेन्टहरू छ है, यो मुद्दा फेक हो है, त्यस्तो छँदै छैन भनेर हामी त पहिल्यैदेखि भनिरहेको थियौँ। त्यसैले हामीले आजको दिनमा भन्नुपर्ने त केही पनि छैन, हामीले त पहिले भनिसक्यौँ। अब उहाँहरूले बोल्नुपर्ने हो होइन, अब प्रमाणित भयो, अब उहाँहरूले भन्ने हो के ल हामीले उठाएको विषय, हामीले फ्रन्ट पेजमा छापेको विषय, हामीले सदनमा धम्काएको विषय, सदन अवरुद्ध गरेको विषय यो त फेक रहेछ भनेर माफी माग्नु पर्दैन।
त्यो प्रमाणित भयो अहिले।
अब के हामीले त फेक डकुमेन्टको आधारमा यत्रो जनतालाई भ्रममा राखेका रहेछौँ होइन, फेक डकुमेन्टको आधारमा हामीले फ्रन्ट पेजको न्युजहरू छापेका रहेछौँ भनेर अब उहाँहरूले माफी माग्ने बेला हो। अहिले त हामीले बोल्नुपर्ने केही छैन, हामी हाँस्ने हो होइन। विभिन्न निकायहरूमा वफादार, राजनीतिक रूपमा वफादारहरू अपेक्षा गरेर वफादारी निभाइरहेकोहरू पनि हुन्छन्। त्यसैले गर्दा त्यस्तो त्रुटिहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। आशय फरक थियो होला, तर व्यावसायिक रूपमा प्रोफेसनली भएर काम गर्नेहरूले त प्रुभ गरेर पठायो कि त्यो डकुमेन्टहरू त फेक रहेछ। यदि राजनीतिक प्रभावमा त्यो प्रहरीको त्यो पक्ष पनि परेको भए त उनीहरूले त्यसलाई फेक, त्यो फरेन्सिक ल्याबले त्यो फेक डकुमेन्ट भनेर भन्दैन थियो होला होइन, ऊ कुनै लोभ प्रलोभन अपेक्षामा पर्थ्यो होला। त्यसैले गर्दाखेरि हामीले अझै पनि हाम्रो नेपाल प्रहरीको कुनै अंशहरू, केही विभागहरू चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर छ र निष्पक्ष रूपमा काम गरिराखेको छ भनेर बुझ्न सक्छौँ। तर अदालतको इजलासमा थुन्सेक बहसमा भइराखेको कुराहरू त्यो बहस सकिएको केही मिनेटमै कतै प्रकाशित हुन्छ भने त त्यो इजलासको अवहेलना त त्यो समाचार लेख्ने वा प्रकाशित गर्नेले पनि गरिरहेको छ। यो एउटा पाटो हेर्न सकिन्छ। अर्को पाटो त हाम्रो मान्छे पनि त्यो इजलासमा बस्छन् होला। हाम्रो एकजनालाई जुन अभियोग लागेको छ, हिरासतमा हुनुहुन्छ हाम्रो नेता, त्यो बाहेक हामी पनि त गएर बसिरहेको हुन्छौँ। हामीले त तपाईँहरूलाई भित्र यो भयो भनेर कहिले सुनाएको छैनौँ, किनकि हामी त्यो सम्मान गर्न चाहन्छौँ त्यो प्रक्रियाको त्यो। र फेरि अर्को कुरा, यो कानुन, यो न्याय प्रणाली हामी जति बुझ्छौँ त्योभन्दा धेरै त्यही सेक्टरको एक्सपर्टिज गरेर त्यहाँ पुग्नु भएको न्यायाधीश हुनुहुन्छ होइन। हामी अरूलाई के भन्न चाहन्छौँ भने जसले त्यो टिआरपीको लोभमा भित्र यस्तो भयो रे उस्तो भयो रे एकपक्षीय समाचार लेखिरहनु भएको छ, त्यो नगरिदिनुहोस् न, भोलि तपाईँको पालो पनि आउला। त्यसैले गर्दा तपाईँलाई यस्तो समाचारहरूले पोल्ला, बेकारमा कसैले केही भनिदियो भनेर लुकाउनु पर्ला। त्यसैले त्यो अभ्यास नगर्नुहोस्। आज हामीमाथि लक्षित भएर त्यो अभ्यास गर्दै हुनुहुन्छ भने भोलि तपाईँहरूप्रति लक्षित भएर त्यो अर्कोले अभ्यास गर्न सक्छ। त्यसैले गर्दाखेरि होइन, हामी न्यायप्रति विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ भनेर कुरामा हामी विश्वस्त छौँ र हामी विश्वस्त रहिरहन चाहन्छौँ। र त्यो विश्वास मैले नेतामा पनि पाएँ। पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ र यो राजनीतिक प्रतिशोध हो भनेर त अहिले ल्याउँदै गरेको अध्यादेश, त्योभन्दा 2 दिन अगाडि मुद्दा दर्ता गर्ने, 2 दिनपछि अध्यादेशमा अर्कै प्रस्ताव लिएर आउने लगायतको धेरैवटा कुराले देखायो, फरेन्सिक ल्याबको रिपोर्टले देखायो, धेरैवटा कुराले देखाइसक्यो नि यो यस्तो हो भनेर। सभापतिज्यूको सांसद पदको निलम्बनको प्रक्रियाले पनि देखाइसक्यो। अरू अरू दलको हकमा अरू नजिर, यसको हामीले त्यो नजिर सम्झाउनको लागि सभामुखज्यूलाई सम्मान्यज्यू यस्तो यस्तो छ है अभ्यास भनेर गयौँ पनि, हामीले आफ्नो प्रक्रियागत कर्तव्य निर्वाह पनि गऱ्यौँ।
तर उहाँले खोइ किन त्यो हाम्रो प्रक्रियागत नजिरहरू सुन्नु भएन र कसरी त्यो निर्णय आयो थाहा छैन।
मानवजी, अहिले भर्खरै मात्र यहाँले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई अहिले यहाँ कास्की जिल्ला प्रहरीको हिरासतमा भेटेर आउनु भएको छ। यो अपडेट गराइदिनुहोस् त, के के भयो कुराकानी, अवस्था के हो?
भोलिदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक छ काठमाडौँमा। बैठकको तयारीको क्रममा के कस्तो रहेको छ, अहिलेको अब बाह्य रूपमा मिडियाको कुरा, विभिन्न राजनीतिक दलको कुरा, हाम्रो दलभित्रको कुरा, अहिले अध्यादेशको कुरा, त्यसपछि हामीले अब आगामी सम्भावितै भनौँ अहिले, किनकि कुनै मिति तय नभएकोले गर्दा सम्भावित अधिवेशनको कुरा, यो सबै कुराको बारेमा हामीले छलफल गऱ्यौँ। र अब पार्टीको अहिले कार्यवाहक प्रवक्ताको रूपमा मैले उहाँलाई सबै कुराहरू अपडेट गराउनु पर्ने र सर्टेन कुरा उहाँबाट हामीले के छ कस्तो छ रणनीतिक सुझावहरू लिने त्यस्तो कुराहरू भएको छ।
अब यो पार्टीको केन्द्रीय कमिटीको बैठक जुन भन्नुभयो, केन्द्रीय समितिको बैठक, यसमा के संसदीय दलको नेता टुङ्ग्याउने लगायतका विषय पनि उठ्छन् कि अथवा के छ? सभापतिज्यूले तपाईँलाई के भन्नुभयो?
संसदीय दलको नेता अर्को तय गर्नुपर्छ वा जिम्मेवारी अर्कोलाई दिनुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलका सदस्य, सांसद, केन्द्रीय सदस्यहरूमा कतै पनि यो कुराको छलफल आवश्यक छ जस्तो लाग्दै लाग्दैन र हामीले त्यो छलफल गरेको पनि छैनौँ, होइन। अरू अरू दललाई धेरै चासो छ, अरू अरू दलले त्यो सन्दर्भहरूमा छलफल धेरै गरेर अनि एउटा अब आफ्नो दलको कुरा भन्दा पनि अरू कुराहरू धेरै गरेर त्यो सन्दर्भहरू उजागर गरिदिएर एउटा खेल्ने ठाउँ मात्र बनाइराखेको हो। हाम्रो दलभित्र तपाईँले कुनै पनि सांसदले कतैतिर हामीलाई अर्को नेता चाहियो भनेर बोलेको त सुनेको छैनौँ हामीले, होइन। त्यसैले अरू अरू दलले चाहिँ अब यिनीहरूको पार्टीभित्र यस्तो यस्तो होस् भनेर त्यो उठाइदिएको सन्दर्भ मात्र हो, विषय मात्र हो।
जस्तो मानवज्यू, अहिले उहाँको जुन त्यो डकुमेन्ट्सहरू आयो नि, प्रहरीले नै त्यसलाई चाहिँ फरेन्सिक ल्याबबाट चाहिँ विधि विज्ञान प्रयोगशालाबाट चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यो फेक भनेर चाहिँ आयो र सरकारी वकिलले नै न्यायाधीश समक्ष त्यो कुरा जानकारी गराउनु भयो, मिडियामा पनि आएछ एकातिर। र अर्कोतिर चाहिँ जुन बिगो दाबी गरिएको छ वा सम्पत्ति शुद्धिकरणमा जुन अमाउन्ट क्लेम गरिएको छ, त्यो क्लेम गरेको अमाउन्ट चाहिँ त्यो जुन अहिले फेक भनेर आइरहेको छ नि डकुमेन्ट, जुन रकम छ त्यो पनि त्यसमा इन्क्लुड गरेकै कुराहरू आएको छ। यो बारेमा पार्टी सभापति तपाईँका रवि लामिछानेलाई जानकारी रहेछ कि रहेन रहेछ? तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? केही संवाद भयो?
होइन, यसमा त यो त कति साह्रो हास्यास्पद कुरा हो नि, होइन। यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ। तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि, होइन। त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन, त्यो लोकतन्त्रको पहरेदारहरू अब किन बोल्दैन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि हामीले बोल्नुपर्ने कुरा त अब केही छँदै छैन नि, किनकि हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ कि त्यहाँ फेक डकुमेन्टहरू छ है, यो मुद्दा फेक हो है, त्यस्तो छँदै छैन भनेर हामी त पहिल्यैदेखि भनिरहेको थियौँ। त्यसैले हामीले आजको दिनमा भन्नुपर्ने त केही पनि छैन, हामीले त पहिल्यै भनिसक्यौँ। अब उहाँहरूले बोल्नुपर्ने हो, होइन।
त्यो प्रमाणित भयो होइन?
अब प्रमाणित भयो, अब उहाँहरूले भन्ने हो के ल हामीले उठाएको विषय, हामीले फ्रन्ट पेजमा छापेको विषय, हामीले सदनमा धम्काएको विषय, सदन अवरुद्ध गरेको विषय यो त फेक रहेछ भनेर माफी माग्नु पर्दैन अब? कि हामीले त फेक डकुमेन्टको आधारमा यत्रो जनतालाई भ्रममा राखेका रहेछौँ, होइन, फेक डकुमेन्टको आधारमा हामीले फ्रन्ट पेजको न्युजहरू छापेका रहेछौँ भनेर अब उहाँहरूले माफी माग्ने बेला हो। अहिले त हामीले बोल्नुपर्ने केही छैन, हामी हाँस्ने हो, होइन।
जस्तो नि अब प्रहरीले एकातिर चाहिँ यही डकुमेन्टहरूलाई आधार बनाएर नै यी मुद्दाहरू तिनवटा मुद्दा अगाडि बढाएको छ। फेरि जुन डकुमेन्टलाई चाहिँ, जुन पेपरलाई चाहिँ उनीहरूले आधार बनाइरहेको छ, ती पेपरहरू चाहिँ उनीहरूकै निकायबाट सम्बन्धित ठाउँबाट चाहिँ फेक निक्लिरहेको छ भनेपछि अलिकति कन्ट्राडिक्ट जस्तो कस्तो कस्तो टाइपको।
होइन, अब विभिन्न निकायहरूमा वफादार, राजनीतिक रूपमा वफादारहरू अपेक्षा गरेर वफादारी निभाइरहेकोहरू पनि हुन्छन्। त्यसैले गर्दा त्यस्तो त्रुटिहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ, आशय फरक थियो होला, तर व्यावसायिक रूपमा प्रोफेसनली भएर काम गर्नेहरूले त प्रुभ गरेर पठायो कि त्यो डकुमेन्टहरू त फेक रहेछ। भनेपछि यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ कि नेपाल प्रहरीमा पनि जिम्मेवारी लिएर राजनीतिक प्रभाव र प्रलोभनमा नपरिकन आफ्नो जब डिस्क्रिप्सन अनुसार टिओआर अनुसार काम गरेर देखाउनेहरू त छन्, होइन? यदि राजनीतिक प्रभावमा त्यो प्रहरीको त्यो पक्ष पनि परेको भए त उनीहरूले त्यसलाई फेक, त्यो फरेन्सिक ल्याबले त्यो फेक डकुमेन्ट भनेर भन्दैन थियो होला, होइन? ऊ कुनै लोभ प्रलोभन अपेक्षामा पर्थ्यो होला। त्यसैले गर्दाखेरि हामीले अझै पनि हाम्रो नेपाल प्रहरीको कुनै अंशहरू, केही विभागहरू चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर छ र निष्पक्ष रूपमा काम गरिराखेको छ भनेर बुझ्न सक्छौँ।
जस्तो नि जुडिसियरी प्रोसेस एउटा हुन्छ, इजलासका कुराहरू पनि आफ्नो हुन्छन्, त्यहाँ नियम पनि हुन्छन्, अनुशासन पनि हुन्छन्। तर कतिपय कुराहरू जस्तो तपाईँहरू पनि कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ कि होइन यो भित्र इजलासको कुरा धेरै नगरौँ होइन भन्नुहुन्छ नि त तपाईँहरू त्यहाँ गएको भने। तर कतिपय कुराहरू चाहिँ ट्याक्क इजलास सकिन्छ अनि त्यहाँनिर अधिवक्ताले यसो भने रे, रवि लामिछानेले यसरी अब्जेक्सन गरे रे भन्ने खालका विभिन्न गतिविधिका कुराहरू पनि मिडियामा चाहिँ आइरहेकै छन्। जस्तो फर इक्जाम्पल पछिल्लो घटना, जस्तो रवि लामिछानेले चाहिँ अमेरिकामा बस्दाखेरि चाहिँ ट्याक्सेसहरूमा चाहिँ नि अलिकति बदमासी गरेको कुराहरू चाहिँ त्यहाँ अधिवक्ताले चाहिँ त्यो जाहेरीकर्ताको अधिवक्ताले चाहिँ उठाए रे, रवि लामिछानेले चाहिँ अब्जेक्सन गर्नुभयो अरे भन्ने जस्ता समाचारहरू पनि आइरहेछन्। तपाईँहरू चाहिँ होइन यो मिल्दैन, यो यसो हुन्छ भनिरहनु भएको छ एकतिर, फेरि अर्कोतिर कुराहरू त सबै भटाभट आइरहेछ, यो के भइरहेछ?
हेर्नुहोस्, हामीले कानुनबाट अपेक्षा गरेर केही सार्वजनिक अभिव्यक्तिहरू दिएको थियौँ। त्यो अभिव्यक्तिहरू दिए पश्चात हामीलाई अदालतको अवहेलना गर्छौ, यस्तो बोल्न पाउँदैनौ भनेर भन्यो। र जुन समाचार माध्यमहरूले यस्तो भित्रको समाचार बाहिर लिएर आइरहेको छ, त्यही समाचार माध्यमहरूमा हामीलाई अदालतको अवहेलनाको बारेमा समाचार लेखियो। तर अदालतको इजलासमा थुन्सेक बहसमा भइराखेको कुराहरू त्यो बहस सकिएको केही मिनेटमै कतै प्रकाशित हुन्छ भने त त्यो इजलासको अवहेलना त त्यो समाचार लेख्ने वा प्रकाशित गर्नेले पनि गरिरहेको छ। यो एउटा पाटो हेर्न सकिन्छ। अर्को पाटो त हाम्रो मान्छे पनि त्यो इजलासमा बस्छन् होला। हाम्रो एकजनालाई जुन अभियोग लागेको छ, हिरासतमा हुनुहुन्छ हाम्रो नेता, त्यो बाहेक हामी पनि त गएर बसिरहेको हुन्छौँ। हामीले त तपाईँहरूलाई भित्र यो भयो भनेर कहिले सुनाएको छैनौँ, किनकि हामी त्यो सम्मान गर्न चाहन्छौँ त्यो प्रक्रियाको त्यो। र फेरि अर्को कुरा, यो कानुन, यो न्याय प्रणाली हामी जति बुझ्छौँ त्योभन्दा धेरै त्यही सेक्टरको एक्सपर्टिज गरेर त्यहाँ पुग्नु भएको न्यायाधीश हुनुहुन्छ, होइन? त्यसैले उहाँको प्रक्रिया, उहाँले गर्ने जुन व्यवहार, उहाँले गर्ने सबै जाँचबुझ, अनुसन्धान र निर्णयहरूप्रति एउटा विश्वास, आशा र सम्मानसहित हामी त्यो भित्र भएको कुराहरू बाहिर आएर कसैलाई सुनाउने गरेका छैनौँ, होइन? तर हामी अरूलाई के भन्न चाहन्छौँ भने जसले त्यो टिआरपीको लोभमा भित्र यस्तो भयो रे उस्तो भयो रे एकपक्षीय समाचार लेखिरहनु भएको छ, त्यो नगरिदिनुहोस् न, भोलि तपाईँको पालो पनि आउला। त्यसैले गर्दा तपाईँलाई यस्तो समाचारहरूले पोल्ला, बेकारमा कसैले केही भनिदियो भनेर लुकाउनु पर्ला। त्यसैले त्यो अभ्यास नगर्नुहोस्। आज हामीमाथि लक्षित भएर त्यो अभ्यास गर्दै हुनुहुन्छ भने भोलि तपाईँहरूप्रति लक्षित भएर त्यो अर्कोले अभ्यास गर्न सक्छ। त्यसैले गर्दाखेरि केही कुराहरू प्रक्रियामा छोडिदिनुपर्छ, विधि विधानमा छोडिदिनुपर्छ र जसको जिम्मेवारी हो उसले के गर्छ भनेर उसलाई नै छोडिदिनुपर्छ। सबैमा हाम्रो समाजको एउटा नराम्रो पक्ष, त्यसमा पनि केही यस्तै मिडिया ट्रायलहरूमा के देखिन्छ भने यहाँ धेरैजना आफ्नो लागि वकिल र अरूको लागि न्यायाधीश भइदिनुहुन्छ, होइन? त्यो अभ्यास गर्नु हुँदैन।
जस्तो मानवजी, अब मैले अन्तिम अन्तिममा आएँ, समग्र घटनाक्रम जसरी विकसित भइरहेछ, फेक डकुमेन्टका कुराहरू पनि आए, अब पार्टी सभापतिलाई भेटेर आउनुभयो, सभापतिजी अब जुडिसियरी प्रोसेसमा मैले प्रेडिक्सन गर्नको लागि पनि भनेको होइन, तर एक्सपेक्टेसन भन्ने त राख्न पाइ नै हालिन्छ। के छ पार्टी अहिले घटनाक्रम जसरी विकसित हुँदैछ, पार्टी सभापति रवि लामिछानेजी कतिको होपफुल हुनुहुन्छ र तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो घटनाक्रमले रवि लामिछानेको विषयमा?
होइन, हामी न्यायप्रति विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ भनेर कुरामा हामी विश्वस्त छौँ र हामी विश्वस्त रहिरहन चाहन्छौँ। र त्यो विश्वास मैले नेतामा पनि पाएँ।
पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ र यो राजनीतिक प्रतिशोध हो भनेर त अहिले ल्याउँदै गरेको अध्यादेश, त्योभन्दा 2 दिन अगाडि मुद्दा दर्ता गर्ने, 2 दिनपछि अध्यादेशमा अर्कै प्रस्ताव लिएर आउने लगायतको धेरैवटा कुराले देखायो, फरेन्सिक ल्याबको रिपोर्टले देखायो, धेरैवटा कुराले देखाइसक्यो नि यो यस्तो हो भनेर। सभापतिज्यूको सांसद पदको निलम्बनको प्रक्रियाले पनि देखाइसक्यो। अरू अरू दलको हकमा अरू नजिर, यसको हामीले त्यो नजिर सम्झाउनको लागि सभामुखज्यूलाई सम्मान्यज्यू यस्तो यस्तो छ है अभ्यास भनेर गयौँ पनि, हामीले आफ्नो प्रक्रियागत कर्तव्य निर्वाह पनि गऱ्यौँ, तर उहाँले खोइ किन त्यो हाम्रो प्रक्रियागत नजिरहरू सुन्नु भएन र कसरी त्यो निर्णय आयो थाहा छैन। त्यता अर्को कानुनी लडाइँ भविष्यमा हुन सक्छ, तर अहिले हाम्रो फोकस, हाम्रो प्राथमिकता यतातिर भइराखेको न्याय प्रणाली र बहसहरूमा छ। त्यसैले गर्दा हामी यतै केन्द्रित हुन चाहन्छौँ। तपाईँहरू सबैजनाले यो हामीहरू जुन अभिव्यक्ति छ, हाम्रो विचार छ र सत्य तथ्य छ, निष्पक्ष भएर कुनै पक्षपाती नभएर सम्प्रेषण गरिदिनु भएको छ। यसको निरन्तरताको अपेक्षासहित तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हस्, thank you.